भोटेकोशीमा भीषण बाढी आयो। चीनमा समेत भारी वर्षा नभएको अवस्थामा बाढीको कारण पत्ता लागेको छैन। त्यस क्षेत्रका बासिन्दामा त्रास बढेको छ। अकल्पनीय घटनाले भौतिक र ठूलो मानवीय क्षति पनि गरेको छ। घटनापछि दिनभर विभिन्न दृश्य देखिए। मानवीय क्षति, हृदयविदारक दृश्य। रसुवागढीमा आएको बाढीमा 7 जनाको मृत्यु भएको छ। बिहान 3 प्रहरीसहित 18 जना बेपत्ता भएका थिए। बीचमा केही व्यक्तिको शरीरका विभिन्न अङ्ग मात्र भेटिएका थिए, जुन निकै हृदयविदारक देखिन्थे। जहाँ 7 जनाको शव फेला परेको छ। 55 जनाको सकुशल उद्धार गरिएको छ। 20 जना अझै सम्पर्कविहीन रहेकाले मृतकको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। यसबाहेक धादिङका छुट्टा छुट्टै स्थानमा समेत 2 शव फेला परेका छन्। सरकार सक्रिय, सौहार्दपूर्ण काम। गत वर्ष असोजमा मन्त्री निवास भैँसेपाटी नजिकै नक्खु खोलामा फँसेका 2 सर्वसाधारणको सरकारले उद्धार गर्न सकेन। भिजिबिलिटी कम भएको भन्दै सरकार पन्छिएपछि आलोचना भयो।